सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ आज मधेस प्रदेशको संसदीय दल सम्बन्धित खबरबाट। नेकपा एमाले मधेस प्रदेशको संसदीय दलको नेतामा सरोज कुमार यादव चयन भएका छन्। बुधबार बिहान जनकपुर धाममा बसेको पार्टी कमिटिको बैठकले यादवलाई दलको नेतामा सर्वसम्मत चयन गरेको हो। त्यस्तै दलको उपनेतामा भने धनुषाका दिपेन्द्र ठाकुर चयन भएका हुन्। मंगलबारदेखि जारी बैठकमा आकांक्षीहरू बढी भएको र दलको नेताका लागि सबैले आ आफ्नै दाबी प्रस्तुत गरिरहँदा सहमति नजुटेपछि बुधबार बिहान पुनः बसेको बैठकबाट दलको नेतामा सहमति जुटेको बताइएको छ। नेकपा एमालेको केन्द्रीय सदस्य समेत रहेका नेता यादव महोत्तरी क्षेत्र नम्बर 4 कबाट निर्वाचित भएका हुन्। उपनेता ठाकुर भने धनुषा 3 खबाट निर्वाचित भएका हुन्।
मधेस प्रदेशको सबैभन्दा ठुलो दल हो र आज हाम्रो संसदीय दलको बैठकबाट म सर्वसम्मत नेताको रूपमा निर्वाचित भएको छु। हामी अब नेकपा एमाले मधेस प्रदेशको सदनभित्र खेल्ने भूमिका, नेकपा एमाले सबैभन्दा ठुलो दलको हैसियतले अन्य दलहरूसँगको समन्वयात्मक भूमिका, नेतृत्वदायी भूमिका हामीले निर्वाह गर्छौँ र संसदभित्रको गतिविधिको बारेमा हामी संसदीय दलको बैठक बसेर संस्थागत निर्णय गरेर पार्टीको लिडरसिपसँग परामर्श गरेर हामी राष्ट्रियताको विषय, हामी राष्ट्रिय अखण्डताको विषय र समग्रमा समृद्ध मधेस र सुखी मधेसीको लागि र समृद्ध नेपाल र सुखी नेपालीको लागि हाम्रो भूमिका निर्णायक हुन्छ। हामी जनताको बीचमा हाम्रो यो एजेन्डा व्यवहारको रूपमा हामी कार्यान्वयन गर्नतिर लाग्छौँ र विश्वास छ नेकपा एमाले खेल्ने भूमिका यो मधेस प्रदेशमा एउटा निर्णायक नेतृत्वदायी भूमिकाको रूपमा रहन्छ।
दलको नेताका लागि रामचन्द्र मण्डल, हरिनारायण महतो, राजकुमार लेखी, शारदा देवी थापा लगायतकाहरू दाबेदार थिए। मधेस प्रदेश सभामा नेकपा एमालेका 23 जना सांसद निर्वाचित भएका छन्। धनुषामा एक महिलाको शव बेवारिसे अवस्थामा फेला परेको छ। मंगलबार दिउँसो धनुषाको जनकनन्दिनी गाउँपालिका वडा नम्बर 1 मा स्थानीय मनोज यादवको खेतको पूर्व डिलमा रुखमुनि भारतीय नागरिकको शव फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। पूर्व टाउको पश्चिम गोडा भई बेवारिसे अवस्थामा फेला परेको करिब 55 वर्षीय महिलाको शनाखत हुन नसकेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक कुमार राईले जानकारी दिए। मृतक महिलाको झोलामा खोजबिन गर्दा सानो चिटमा भारतीय नम्बर फेला पारेकोले सो नम्बरमा फोन गर्दा भारतको मुजफ्फरपुर बस्ने महिला रहेको बुझिएको प्रवक्ता राईले बताए। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका 2 का धनुकधारी दासको हत्या आरोपमा तीनजनालाई धनुष प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। 55 वर्षीय मोटर मिस्त्री दासको गत पुस 9 गते शनिबार साँझ आफ्नै ग्यारेजमा गोली प्रहार गरी हत्या गरिएको थियो। दासको हत्यामा संलग्न रहेको आरोपमा धनुषा प्रहरीले उनका छोरा र ज्वाइँसहित 3 जनालाई पक्राउ गरेको छ भने एकजना अझै फरार रहेका धनुषा प्रहरी उपरीक्षक विश्वराज खड्काले पत्रकार सम्मेलन गरी जानकारी दिनुभयो। दासको हत्यामा संलग्न रहेको आरोपमा दासका छोरा प्रदीप दास, ज्वाइँ उदय दास र नगराई नगरपालिका स्थित जठीका सुटर रञ्जित यादवलाई प्रहरीले पक्राउ गरेको हो। मृतक धानुक दासका ज्वाइँ उदय दास मधेस प्रदेश प्रहरी कार्यालय जनकपुर धामका चालक हुन्। तिनै जनालाई प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटेको संयुक्त टोलीले पक्राउ गरेको हो।
अपरिचित व्यक्ति मोटरसाइकलमा चढेर आएर उहाँलाई चाहिँ क्लोज सुट कोखामा यहाँनिर चाहिँ नि हानेर वान राउन्ड सुट गरेर त्यो मान्छे फरार भयो। फरार भएपछि उहाँलाई चाहिँ नि हस्पिटल ल्याउँदा ल्याउँदै हस्पिटलमा चाहिँ नि डेथ डिक्लेयर चाहिँ नि भएर उहाँ चाहिँ नि उहाँको मृत्यु भएको थियो। त्यस विषयमा चाहिँ हाम्रो अनुसन्धान म भोलि सोमबार यस ठाउँमा हाजिर भएँ। हाजिर भएको बखत नै आउने मेरो फर्स्ट डे नै अब मेरो चाहिँ एउटा परीक्षाको सुरु भएको थियो। त्यसमा चाहिँ 10 दिनको बिचमा हामीले अहिले त्यसमा संदिग्ध व्यक्तिहरू, शङ्कित व्यक्तिहरू हामीले चाहिँ नियन्त्रणमा ल्याएका छौँ र आज म्याद थप 3 जना चाहिँ नि लाई नियन्त्रणमा लिएर 3 जनालाई म्याद थप गरेका छौँ। ल्याउनुपर्छ ल। र यसमा विज्ञप्ति छ, यहाँ हामी दिन्छौँ। र यसमा चाहिँ नि घटनाको चाहिँ नि संक्षिप्त मैले जानकारी गराइदिन्छु। यो 3 जनामा चाहिँ नि उहाँहरू को हुनुहुन्छ भन्दाखेरि हामी नियन्त्रण लिएकोमा एउटा वर्ष 21 को रञ्जित कुमार यादव, यो नगरानी नगरपालिका वडा नम्बर 2 जटैको बस्ने एकजना उहाँ हुनुहुन्छ। अर्को चाहिँ नि उहाँलाई चाहिँ नि अहिले सुटरको रूपमा चाहिँ नि हामीले शङ्काको घेरामा लिएर आएका छौँ। त्यस्तै अर्को मुखियापट्टि मसर्निया गाउँपालिका वडा नम्बर 2 बस्ने मृतकको आफ्नै छोरा वर्ष 21 को प्रदीप कुमार दास, प्रदीप दास हुनुहुन्छ। त्यस्तै उहाँकै मृतककै आफ्नै सहोदर जवाइँ सहायक प्रहरी हलदार, जिल्ला महोत्तरी पिपरा गाउँपालिका वडा नम्बर 5 सहडवा बस्ने धुरन दासको छोरा उदय दास वर्ष 34 को, उहाँलाई पनि हामीले नियन्त्रण लिएर हामीले 7 दिनको म्याद थपेर मुद्दा चाहिँ हामीले कर्तव्य ज्यानमा चाहिँ दर्ता गरेका छौँ।
विश्वराज खड्का घरमा सम्पत्तिको विवाद चलिरहेको र सोही कारण छोरा र ज्वाइँ मिलेर उनको हत्याको योजना बनाएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। छोरा प्रदीपले नै 5 लाख रुपैयाँमा सुटरसँग डिल गरेर हत्या गराउन लगाएको, सुटरलाई हत्या बापत 3,10,000 रुपैयाँ समेत दिइरहेको अनुसन्धानबाट खुलेको छ। धनुषाको नगराइन नगरपालिकाका ज्येष्ठ नागरिक आन्दोलन गर्ने भएका छन्। नगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिको विवादले विगत साउनदेखि सामाजिक सुरक्षा भत्ता नपाएपछि ज्येष्ठ नागरिकहरू आन्दोलन गर्ने तयारी गरेका हुन्। आन्दोलनका लागि भोला दासको अध्यक्षतामा 9 सदस्यीय सङ्घर्ष समिति गठन गरेको छ। समितिका उपाध्यक्षमा जागेश्वर सदा, कोषाध्यक्षमा राजेश्वर महतो, सचिवमा राजा यादव छन्। यस्तै सदस्यहरूमा सिरी सदा, रामदेव मुखिया, केश्वर दास, दशरथ यादव र मुनेश्वर दास रहेको जनाइएको छ। यथाशीघ्र सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउन चरणबद्ध आन्दोलनको घोषणा गर्ने संघर्ष समितिका अध्यक्ष भोला दासले चेतावनी दिए। महोत्तरी जिल्लाको औरही नगरपालिका 7 भोइलमा एक जना पुरुषको शव फेला परेको छ। शव 54 वर्षीय इन्द्रदेव झाको भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। भोइलमा रहेको इटा भट्टा नजिकै पोखरीको डिलमा बनेको फुसको छानो नजिक उहाँको शव फेला परेको हो। शवको आँखा, मुख गरी शरीरको विभिन्न भागमा चोटपटक लागेको देखिएको छ। शवलाई परीक्षणका लागि जिल्ला अस्पताल जलेश्वर पठाइएको छ र शव परीक्षण पछि मात्रै केही भन्न सकिने जिप्रका जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीले बताउनुभयो। नेपाली कंग्रेसले माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल 5 दलीय गठबन्धनबीच गरिएको प्रतिबद्धताबाट पछि हटेको आरोप लगाएको छ। सत्ताबाट बाहिरिएपछि पहिलो पटक पत्रकार सम्मेलन आयोजना गरेर पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले माओवादी केन्द्रका अध्यक्ष दाहाल प्रतिबद्धताबाट पछि हटेपछि गठबन्धन भत्किएको आरोप लगाउनु भएको हो। प्रवक्ता महतले चुनावपछि पनि गठबन्धनलाई निरन्तरता दिन कंग्रेसले प्रयास गरे पनि सफल नभएको जिकिर गर्दै नेकपा माओवादी केन्द्रले गठबन्धन छाड्नुमा कंग्रेस दोषी नभएको दावी गर्नुभयो।
नेपाली कंग्रेसले अहिले बनेको सत्ता गठबन्धन अवसरवादीहरूको भएको आरोप पनि लगाएको छ। महतले वर्तमान सत्ता गठबन्धन अवसरवादी र पदीय चाहनाबाट उन्मुख भएको आरोप लगाउनु भएको हो। सत्ता गठबन्धनका दलहरूमा विचार र दृष्टिकोणमा कुनै एकता नभएको जिकिर गर्दै प्रवक्ता महतले पदकै कारणले सत्ता गठबन्धनको आयु छोटिन सक्ने आंकलन गर्नुभयो।
पनि वैकल्पिक समर्थन जुटाएर नेतृत्व लिने तर्फ पनि हामीले यसलाई चाहिँ प्राथमिकता दिएनौँ। त्यो अवस्थामा यो गठबन्धन टुट्नु र प्रचण्डजी छोडेर जानुमा नेपाली काङ्ग्रेस पार्टी दोषी छैन। यद्यपि नेपाली काङ्ग्रेस पार्टीकोले नेतृत्व छोडेर नेतृत्व प्रचण्डजीलाई दिएर यो गठबन्धन बचाउने बारेमा हामीले त्यो छलफल गरेर निष्कर्ष पुग्ने त्यो विकल्प, सेकेन्ड बेस्ट विकल्पमा पनि जाने कि भन्ने बारेमा हामीले त्यो सोच्ने र एउटा निर्णयमा पुग्ने समय प्राप्त हामीलाई चाहिँ भएन। वैकल्पिक गठबन्धनको सरकार अहिले बनेको छ। त्यो गठबन्धन शुद्ध यो अवसर केन्द्रित गठबन्धन हो भन्ने हामीलाई लागेको छ। त्यसमा राजतन्त्र चाहिनेदेखि लिएर राजतन्त्र कुनै पनि हालतमा हुन्न, गणतन्त्रकै बाटोमा जानुपर्छ भन्नेदेखि लिएर सङ्घीयता चाहिन्छ चाहिन्छ र चाहिँदै चाहिँदैन भन्नेदेखि लिएर विभिन्न प्रकृति, विभिन्न दिशातर्फ उन्मुख विभिन्न स्वरूप र रूप रङ्गका पार्टीहरू एक ठाउँमा शुद्ध पदीय चाहनाबाट उन्मुख भएर यो गठबन्धन बनेको छ। त्यहाँ विचारमा एकता छैन र आकाङ्क्षा जगाएर निर्माण भएको नयाँ पार्टीले समेत उहाँहरूले एजेन्डा हिजो जुन चाहिँ नो not again जस्तो नारा लिएर आउनु भएको थियो, अहिले उहाँहरूको प्रतिस्पर्धा र सत्तामा गठबन्धनमा रहने कि नरहने, यो बनेको गठबन्धन रहने कि नरहने कुरा, कुन पद प्राप्त गरिन्छ या गरिँदैन भन्ने कुरामा चाहिँ सीमित भएको छ। र सरकारमै बसेर प्रतिपक्षमा भूमिका निर्वाह गर्नेदेखि लिएर कन्टेन्टभन्दा प्रेजेन्टेसनमा ज्यादा, कन्टेन्टभन्दा देखाउने कुरामा ज्यादा केन्द्रित भएको पनि हामीले देखिराखेका छौँ। र त्यस अर्थमा मलाई लाग्दछ यो जुन अहिले चाहिँ बनेको गठबन्धनको सरकारको जुन विरोधाभासपूर्ण अवस्था छ, त्यो बोझबाट नै यो गठबन्धन को आयु छोटिन सक्ने प्रशस्त सम्भावनाहरू पनि हामीले चाहिँ देखिराखेका छौँ। तथापि जुन बेलासम्म नेपाली काङ्ग्रेस पार्टी यो विपक्षमा रहन्छ त्यो बेलासम्म हामी सशक्त विपक्षीको भूमिका निर्वाह गर्छौँ। संसदमा जनसरकारका विषय, देशको सुरक्षा र राष्ट्रिय अखण्डताको विषय, जनताको आवश्यकताका विषय, राष्ट्रिय स्वार्थका विषय र जुन सुशासनका विषयलाई र विकासका विषयलाई, रोजगारीका विकास विषयलाई हामी प्रमुखताका साथ सशक्त ढङ्गबाट हामी।
प्रवक्ता महतले निर्वाचनमा कंग्रेसले अपेक्षा गरे अनुसार परिणाम ल्याउन नसके पनि सन्तोषजनक रहेको तर सबैभन्दा ठूलो पार्टी भए पनि प्रतिपक्षमा रहनुपर्ने परिवेश सिर्जना भएको बताउनुभयो। आगामी निर्वाचनमा एक्लै पनि जित्न सक्ने गरी पार्टीलाई रूपान्तर गरिने प्रवक्ता महतको दावी छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुस 26 कै दिन हामी सरकारबारे निर्णय गर्ने बताउनु भएको छ। बुधबार युवा संघ नेपालको कार्यक्रममा अध्यक्ष नेपालले सरकारलाई समर्थन गर्ने वा नगर्ने विषय 26 पुसभित्र निर्णय गर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 26 पुसमा विश्वासको मत लिँदैछन्।
उनले अहिले राजनीतिक अवस्था प्रश्न नभएकाले आफूहरूले निर्णय गर्न हतार नगरेको बताउनुभयो।
कुनै बस्ने पार्टीको अफिस दिन्थ्यो कि केही पनि छैन, त्यसको निम्ति कुनै रकम दिन्थ्यो कि त्यो पनि दिँदैन। हो, कतिपय देशहरूमा त्यस्तो छ, कसले कति सिट र कति मत प्राप्त गरेको छ त्यसको आधारमा पार्टीहरूलाई सरकारले नै रकम दिने व्यवस्था छ। हामी कहाँ त्यो पनि छैन, फरक केही पर्नेवाला छैन। पार्टी पार्टी नै हो, दर्ता भएको पार्टी हो, वैधानिक पार्टी हो र यो पार्टीमा सबै जो जितेका छन् पार्टीका अनुशासित सिपाही हुन्छन् र उनीहरूलाई पार्टीको व्हिप लाग्छ। यसले त सरकारलाई समर्थन गर्ने कुरा पनि लेखेन, विरोध गर्ने कुरा पनि लेखेन, सहभागी हुने कुरा पनि गरेन, नगर्ने कुरा पनि गरेन भनेर लेखेको मैले पाएँ। ठिक गर्यो, किन जब पिक्चर क्लियर छैन भने, जबसम्म पिक्चर क्लियर हुँदैन, पोलिटिकल सिनारियो त क्लियर हुनु पर्यो नि। अहिलेसम्म हामीले यो सरकारले कस्तो नीति र कार्यक्रम लिन्छ भन्ने कुरा हेर्नै पाएका छैन। मान्छेको अनुहार हेरेर गर्ने हो भने प्रचण्डजीको अनुहार हेर्दाखेरि ल समर्थन गरिदिने भन्दै होला, अनुहारले हेर्दाखेरि समर्थन गर्ने कुरा मात्रै सुन्न मन लागेको छ भने गरिदियो, तर अनुहारले पनि कहिलेकाहीँ हुँदैन। त्यहाँ अनेकहरू छन्, के के गर्छन् थाहा छैन। अनि अर्को पाटो पनि त छ नि, हामी पनि त नेपालको राजनीतिमा छौँ, हामीलाई केही पनि जानकारी छैन। अनि त्यतिकै हामीले अगाडि सरेर बोल्ने कुरा को के को हतार, हामीलाई के बित्दो छ र? 26 गते हो समानु के भन्छन् सरकारले विश्वासको मत प्राप्त गर्ने कुरा। 26 गतेका दिनसम्ममा हामीले निर्णय गरे पुगेन, भइगयो नि, सस्पेन्समै रहोस्, दुनियाँहरू कुदिरहुन्, के भन्छन् वास्तवमा यो पार्टीले के भन्छ, तब न यो पार्टीको अघि पछि मान्छे कुदिरहने स्थिति बन्छ। हतार सरकार बनाउँदाखेरि कसैले सोधेकै छैन, नीति कार्यक्रम तर्जुमा गर्ने कुरामा कुनै मतलबै राखेको छैन, अनि तै पनि सरकारमा जाने हतार। यी सबै कुराहरू भनेको कुरा के हो भने सत्ता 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 बाहेक अरू केही नदेख्ने चिन्तन हो। जब हाम्रो पार्टीको चिन्तन त्योभन्दा भिन्न छ, किनभने यो नयाँ स्वरूप लिएको अगाडि क्रान्तिकारी पार्टी हो।
सरकारमा संलग्न दलहरूले सरकार बनाउँदा र नीति तथा कार्यक्रम बनाउँदा नसोधेको भन्दै सरकारमा जान हतार गर्न नहुने अध्यक्ष नेपालको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सरकारलाई विश्वासको मत दिन आग्रह गर्नुभएको छ। आज बुधबार प्रधानमन्त्री प्रचण्डले नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालय सिंहदरबारमा अध्यक्ष नेपाललाई भेटेर सरकारलाई विश्वासको मत दिन आग्रह गर्नुभएको छ। अध्यक्ष नेपालले भने पार्टीभित्र छलफल गरेर मात्रै टुङ्गोमा पुग्न सकिने जवाब दिनुभयो। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले सरकारमा जाने बेलामा आफूसँग छलफल समेत नगरेको भन्दै नेपालले गुनासो गर्दै आउनुभएको छ। प्रधानमन्त्री प्रचण्डले यही पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने तयारीमा छ। 275 सदस्य प्रतिनिधि सभाको विश्वास लिन प्रधानमन्त्रीले 138 सांसदको समर्थन लिनुपर्नेछ। अब आर्थिक समाचार। अघिल्लो वर्षको तुलनामा धान उत्पादनमा वृद्धि भए पनि मुलुकको राष्ट्रिय आवश्यकता धान्न अझै करिब 4,80,000 मेट्रिक टन चामल कमी हुने देखिएको छ। नेपालमा चामलको राष्ट्रिय आवश्यकता करिब 40 लाख मेट्रिक टन रहेकोमा 35,20,000 मेट्रिक टन आन्तरिक उत्पादनबाट उपलब्ध हुने अनुमान छ।
पछिल्लो वर्षमा धानको समग्र राष्ट्रिय उत्पादन बढेको तथा चामलको आयात घटेको अवस्थामा पनि उक्त परिमाणको चामल कमी हुने देखिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। चामलको उपभोग करिब 121 केजी प्रति व्यक्ति प्रति वर्ष हुने देखिन्छ। यस हिसाबले चामलको आवश्यकता करिब 40 लाख मेट्रिक टन चामल रहने देखिन्छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2078-79 मा धान चामल कनिकाको आयात भने करिब रु 4 अर्ब अर्थात् 6.3 प्रतिशतले घटेको थियो। आर्थिक वर्ष 2078 र 79 को 5 महिना अर्थात् मङ्सिरसम्मको तुलनामा 38.2 प्रतिशतले कमी आएको आँकडाले देखाएको छ। यसैबीच मन्त्रालयको तथ्याङ्क अनुसार मुलुकमा चैते र वर्षे गरी 14,47,779 हेक्टर क्षेत्रफलका धान, माफ गर्नुहोला, 14,47,789 हेक्टर क्षेत्रफलमा धान लगाउने गरिएको छ। धान नेपालको प्रमुख खाद्यान्न बाली हो। हाल धानको समग्र राष्ट्रिय उत्पादन 54,86,472 मेट्रिक टन र उत्पादकत्व 3.79 मेट्रिक टन प्रति हेक्टर रहेको मन्त्रालयको प्रारम्भिक अनुमान छ। गत आर्थिक वर्ष 2078 र 79 को तुलनामा यस आर्थिक वर्षमा धानको समग्र क्षेत्रफलमा 2 प्रतिशतले कमी आएको देखिएको छ भने उत्पादनमा 6.94 प्रतिशतको वृद्धि भएको छ। समग्र नेपालको प्रदेशगत र जिल्लागत चैते धान र वर्षे सिजनको धानको क्षेत्रफल, उत्पादन र उत्पादकत्वको गरिएको विवरण सार्वजनिकमा उक्त तथ्याङ्क देखाइएको छ। नेपालमा धानका अत्यन्त लोकप्रिय जात हर्दिनाथ, खुमल, राधा, स्वर्ण हुन्। धानमा आत्मनिर्भरताका लागि सरकारले स्थानीय तह र प्रदेशको समन्वयमा मन्त्रालयले उत्पादन प्रवर्धनका विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। मसिना तथा वासनादार चैते र जातीय धान विकास अनुसन्धान कार्यक्रम तथा न्यूनतम समर्थन मूल्य तोकी खरिद गर्ने व्यवस्थालाई प्रभावकारी रूपमा अघि बढाइएको मन्त्रालयको दावी छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट सहकारी मार्फत तोकिएको न्यूनतम समर्थन मूल्यमा धान खरिदको व्यवस्था गरिएको छ। सरकारले त्यसबापत सहकारीलाई प्रति क्विन्टल रु 112 व्यवस्थापन खर्च उपलब्ध गराउँदै आएको छ। हालसम्म सूचीकृत सहकारीबाट करिब 90,000 मेट्रिक टन धान खरिदका लागि आशय प्राप्त रहेको जानकारी दियो। प्रदेशगत रूपमा गत आर्थिक वर्षको तुलनामा यस वर्ष सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा करिब 33.33 प्रतिशतले धान उत्पादन वृद्धि भएको तथ्याङ्कले देखाएको छ। गत वर्ष बेमौसमी वर्षाका कारण सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुर जिल्लामा ठूलो क्षति भएको थियो। यस वर्ष लुम्बिनी प्रदेशमा 15.2%, प्रदेश 1 मा 5.72% र कर्णालीमा 3.46% र मधेस प्रदेशमा 0.18% उत्पादन वृद्धि भएको छ भने बागमती र गण्डकी प्रदेशमा गत वर्षको तुलनामा क्रमशः 1.45 र 3.74% उत्पादन कमी भएको देखिन्छ। तराईका जिल्लामा रासायनिक मलको उपलब्धता, उन्नत बिउको प्रयोगमा वृद्धि र स्थानीय तहसम्म कृषि प्रविधिको पहुँचले धान उत्पादनमा यस वर्ष सामान्य वृद्धि भएको मन्त्रालयको भनाइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले आफ्नो देशको यात्रुहरूलाई अनिवार्य कोरोना परीक्षण तथा आगमनमा प्रतिबन्धलाई लिएर असन्तुष्टि जनाएको छ। अरू केही देशले कोरोना परीक्षणलाई आधार बनाएर यात्रुको आगमनमा प्रतिबन्ध लगाउन गरेको निर्णय राजनीतिक रूपमा पूर्वाग्रही रहेको चीन सरकारले जनाएको छ। अमेरिका, भारत र बेलायत सहित केही देशले चीनबाट आउने यात्रुका हकमा अनिवार्य कोरोना परीक्षण गराउनु पर्ने नियम लागू गरेका छन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले महामारी नियन्त्रणका नाममा अन्यथा गर्ने र राजनीतिक उद्देश्यका लागि कदम चाल्ने प्रयासको चीनले विरोध गर्ने र तथा जवाफी कदम चाल्ने चेतावनी दिनुभएको बीबीसीले जनाएको छ। कोरोना सम्बन्धी विषयलाई लिएर अन्तर्राष्ट्रिय समुदायसँग बेजिङको मतभेद देखिएको यो पहिलो पटक भने होइन। कोरोना सम्बन्धी प्रतिबन्धात्मक नियम खुकुलो पारेपछि चीनमा अहिले कोरोना भाइरस संक्रमण बढ्दो छ।
विश्व स्वास्थ्य संगठन WHO ले चीनलाई संक्रमणको वास्तविक तथ्याङ्क उपलब्ध गराउन आग्रह गर्दै आएको छ। बुरुन्डीमा हैजाको प्रकोप घोषणा गरिएको छ। बुरुन्डीका जनस्वास्थ्य नियन्त्रण मन्त्री सिल्वी नेजेइमानाले पूर्वी अफ्रिकी देशको वाणिज्य राजधानीका रूपमा रहेको बुजुम्बुरामा हैजाको प्रकोप घोषणा गर्नुभएको हो। अघिल्लो महिना बुजुम्बुराको उत्तरी क्षेत्रमा पखाला र बान्ताका लक्षणहरूसहित 9 जना व्यक्तिमा हैजा पुष्टि भएको थियो। त्यसैगरी अर्को मुताकुरामा पनि केही व्यक्तिहरूमा हैजा देखिएको र संक्रमणका घटनाहरू बढ्दै गएपछि रोकथामको प्रयास गरिएको थियो। मन्त्री नेजिमानाका अनुसार हैजा संक्रमित घर परिवारलाई कीटाणुरहित गर्ने, महामारी फैलिने जोखिमबारे समुदायलाई सचेत गराउने र समुदायमा रहेका अन्य हैजाका बिरामीको खोजी गर्ने काम हुँदै आएका चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। गएको डिसेम्बर 26 देखि 31 सम्म बुजुम्बुरा र आसपासका क्षेत्रमा परेको पानीले शौचालय भरिएपछि निस्किएको फोहोरका कारण हैजाको प्रकोप देखा परेको अनुमान छ। बुरुन्डीको स्वास्थ्य मन्त्रालयले रोगको प्रकोपपछि बुजुम्बुरामा सडकमा फकाइएको र कच्चा खाद्य पदार्थको बिक्रीमा प्रतिबन्ध लगाएको छ। अब खेल समाचार। रोहित पौडेलको अर्धशतक प्रेरित विराटनगर सुपर किङ्सले बुधबार नेपाल टी20 लिगमा फार वेस्टर्न युनाइटेडलाई 6 विकेटले पराजित गरेको छ। 3B cricket मैदानमा टस जितेर ब्याटिङ थालेको फार वेस्टले 9 विकेटको क्षतिमा 156 रनको योगफल बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको विराटनगरले निर्धारित 20 ओभरमा 3 बल बाँकी रहँदा लक्ष्य पूरा गर्यो। जितसँग विराटनगर सुपर किङ्सले 8 खेलबाट 6 अङ्क जोटेर अङ्क तालिकाको पाँचौं स्थानमा उक्लिएको छ। पराजित फार वेस्ट 7 खेलमा 1 खेल मात्र जितेर तालिकाको पुछारमा छ। फार वेस्टको प्ले अफमा पुग्ने गणितीय सम्भावना मात्र कायम रहेको छ। हस् त, आजको टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।